अहिले धेरै छापा हानेरहेछ होइन, धेरै पक्रिरहेछ। अहिले मलेसियामा इलिगल गरेर भिसा नहान्ने भए त बडो घर फर्के पनि हुन्छ बडो सर। घर फर्किनु चाँडै बडो। सनवाईबाट पक्र्यो, सनवाईबाट पक्र्ने बित्तिकै तपाईँको उहाँ लग्यो सालाम कस्टडी लग्यो। कस्टडी मलाई 6 दिन राख्यो। 6 दिनमा तपाईँको ठ्याक्क मलाई अदालत लग्यो। अदालतमा लगेपछि सबै त्यहाँ बयान गऱ्यो। मैले फर्म भऱ्यो, मेरो साथीले गलत गरिदियो। त्यो जिल्ला छैन, जिल्ला चाहिँ उल्टो उल्टो लेखिदिएछ क्या जिल्ला तपाईँको, किनभने रामेछाप लेख्नुपर्ने ठाउँमा काभ्रे लेखिदिएछ। हो यो अनि तपाईँको मिस्टेक भएको रहेछ, यो मिस्टेक भइदियो। 11 महिनासम्म तपाईँ बस्यो, म एकचोटि पनि भेट्न आएन सर एमबिसी। तपाईँको किनभने टाढा भएर हो किन, त्यही भएर नआएको हो कि केलमा तपाईँको त्यहाँ एउटा छ क्याम्प, भुकिन्चली क्याम्प, तब त्यो त एमबिसी नजिक नजिक भएन होइन। त्यहाँ त महिनाको तपाईँको दुईचोटि जान्छ अरे भन्ने मैले सुनिरहेको थिएँ। अनि मलाकामा एकचोटि नै आएन। अनि मलाका क्याम्पमा भेट्न आएन।
तपाईँलाई एकचोटि भेट्न आएन?
एमबिसीले त्यहाँ छिटै भेट्न आयो भने चाँडै हुन्छ, एमबिसीले भेट्न आयो भने ढिलो हुन्छ sir।
Travel partner Across Travels and Tour SND PhD Malaysia. Hotel partner Welcome Guest House Koteshwor. Education partner Top Mind Brand PVT Ltd Samakoshi. Health care partner BP Wellness Center Malaysia. Sport partner RTFC Malaysia. Gift partner Koseli Express Nepal. दर्शक नमस्ते, गन्तव्य टाइम्समा यहाँलाई स्वागत छ। आज हामीले गन्तव्य संवाद एउटा सन्देशमूलक यो एपिसोड हामीले बनाइरहेको छौँ। अवश्य पनि यहाँहरूलाई यो कुराले धेरै सचेतना गराउँछ भन्ने लागेको छ। र आजको यो एपिसोडमा मलेसियामा 11 महिना 22 दिन जेलमा बसेर नेपाल फर्कन सफल हाम्रो कमल तामाङजी हुनुहुन्छ। मलेसियाको जुन जेलमा बसाई र त्यहाँको भोगाईको बारेमा आजको यो एपिसोडमा कुराकानी गर्नेछौँ। र हाम्रो कमलजीलाई स्वागत छ नेपालमा पनि र हाम्रो च्यानलमा पनि।
हजुर।
तपाईँ मलेसिया जानुभएको के काममा जानुभएको थियो, कहिले जानुभएको थियो?
यो त तपाईँको डेटै फेरि बिर्सिहालेँ मैले होइन, यति दिनको डेटमा म गएँ भने त बिर्सिहालेँ। मलेसियामा त तपाईँको अब 10 वर्षै भनौँ न काम गरेको चाहिँ। अब पहिला सुरुमा गएको तपाईँको अब कम्पनीमा गएको, कार्टन कम्पनीमा गयो। कार्टन कम्पनीमा 2 वर्ष काम गऱ्यो। अनि कम्पनी राम्रो भएन, अब साथीहरू अनि कन्ट्याक्ट गरेर तपाईँको केलमा सेक्युरिटी गार्डमा जानुभयो। सेक्युरिटी गार्डमा गयो, त्यहाँबाट पछि तपाईँको सेक्युरिटी गार्ड काम गऱ्यो। काम गर्दा गर्दै धेरै ठाउँमा सेक्युरिटी काम गऱ्यो। सुबङजायामा आयो, सनवाईमा, सनवाई सिटी सुबङजाया तपाईँको त्यहाँ सेक्युरिटी काम गर्दा गर्दा गर्दै फेरि त्यहाँ पनि पक्रियो। पक्रेपछि म अनि भित्रमा जेलमा म छिर्ने भयो मलेसियामा।
तपाईँ 2 वर्ष चाहिँ पहिले गएकै कम्पनी काम गर्नुभयो, त्यस पछाडि साथीहरूसँग लैलैमा सेक्युरिटी काम गर्नको लागि बाहिर जानुभयो। कति समय चाहिँ सेक्युरिटी गार्ड काम गर्नुभयो?
8, 9 वर्षै भनौँ न, 8 वर्षै भनौँ न, 8 वर्ष सेक्युरिटी गार्ड गऱ्यो। अब तपाईँको 10 वर्ष मलेसियामा बसेको, तपाईँको 2 वर्ष कम्पनीमा गरेको, त्यहाँबाट भागेर तपाईँको 8 वर्ष चाहिँ गरेँ मैले सेक्युरिटी गार्ड पुरै।
जो कम्पनीमा गएको थियो त्यो कम्पनीमाबाट चाहिँ भागिसके पछाडि धेरैले दुःख पाएको पनि भन्छ कि तपाईँले सेक्युरिटी गार्ड 8 वर्ष गरिरहँदाखेरि तपाईँको समयमा स्यालेरी दिने, अनि त्यो चाहिँ काम दिने, खाना बस्न व्यवस्था राम्रो गरिदिने भयो कि तपाईँले अरूले जस्तै दुःख पाउनुभयो?
होइन, त्यहाँ पनि दुःख पाउँथ्यो आछ्या, त्यहाँ पनि त्यो दुःख पाउँथ्यो। किनभने त्यहाँ पनि तपाईँको कुनै ठाउँमा अब स्यालेरी राम्रै दिन्थ्यो सेक्युरिटी गार्डमा होइन, कुनै ठाउँमा स्यालेरी नदिने। अब तपाईँलाई स्यालेरी दिनेको बेलामा तपाईँलाई भगाएर पठाइदिन्थ्यो, अनि पठाइदिन्थ्यो, स्यालेरी नदिने। अब कुनै कुनै अब बोस राम्रो हुन्छ, कुनै बोस राम्रो हुँदैन। सेक्युरिटी गार्डमा पनि स्यालेरी नदिएर अर्को ठाउँमा छोडेर हिँड्नुपर्छ अनि।
सनवे सिटीबाट पक्राउ पर्नुभयो?
हजुर, सनवे सिटी हजुर।
त्यस पछाडि चाहिँ तपाईँलाई त्यो पुलिसले कहाँ लग्यो पहिले र अनि कहिले तपाईँलाई चाहिँ त्यहाँ अदालतमा लग्यो?
ठ्याक्क सनवाईबाट पक्र्यो। सनवाईबाट पक्र्ने बित्तिकै तपाईँको उहाँ लग्यो सालाम कस्टडी लग्यो। कस्टडी मलाई 6 दिन राख्यो। 6 दिनमा तपाईँको ठ्याक्क मलाई अनि अदालत लग्यो। मलाई अदालत लग्यो। अदालतमा लगेपछि सबै त्यहाँ बयान गऱ्यो। अनि बयान सोध्यो, के केसमा पक्रेको, के केसमा काम गरेको सबै सोध्यो मलाई। अनि हामी 4जना पक्रेको थियो, 4जनाले सबै अनि त्यही कुरो गऱ्यो। लास्टमा अनि त यति दिन बस्नुपर्छ भनेर उसले भन्यो। तपाईँको अदालतमा त्यहाँ ठुलो रहेछ हाकिम, हाकिमले पुरै भन्यो त्यहाँ।
तपाईँले चाहिँ सजाय चाहिँ कति महिनाको सुनाएको
सजायको त मलाई 5 महिनाको सजाय दिएको थियो।
अनि तपाईँ जेलमा चाहिँ कति महिना बस्नुभयो?
त्यो जेलमा त्यही तपाईँको 5 महिना सजायमा तपाईँको यताउता 3 महिना बस्यो टोटल।
पुरा 3 महिना तपाईँ जेलमा बस्नुभयो।
हजुर, पुरै 3 महिना। हजुर, 3
तर जब तपाईँ चाहिँ पक्राउ परेकोदेखि नेपाल फर्केको दिन गन्दाखेरि 11 महिना 22 दिन भएको छ।
22 दिन हजुर।
जेल बस्ने समय चाहिँ कटाइसके पछाडि तपाईँ नेपाल आउनुपर्ने हो नि, किन तपाईँलाई यति लामो समयसम्म त्यहाँ क्याम्पमै राख्यो?
मलाई फेरि त्यहाँ त्यो क्याम्पमा चाहिँ किनभने तपाईँको मैले फर्म भऱ्यो, मेरो साथीले गलत गरिदियो। त्यो जिल्ला छैन, जिल्ला चाहिँ उल्टो उल्टो लेखिदिएछ क्या जिल्ला तपाईँको, किनभने रामेछाप लेख्नुपर्ने ठाउँमा काभ्रे लेख्दैछ। हो यो अनि तपाईँको मिस्टेक भएको रहेछ। यो मिस्टेक भइदियो, मिस्टेक भयो बित्तिकै तपाईँको त अब एमबिसीले त्यतिखेर सोचाइदिनु पर्ने हो नि त होइन। एकचोटि त्यसले एमबिसीले भन्ने पर्ने हो, यो गलत भएको छ, यो फेरि सोचाउनु पर्ने हो, फेरि फर्म भर्नुपर्छ भनेर फेरि फर्म भर्नुपर्ने हो। एमबिसीले त्यो केही पनि गर्नु भएन क्या फेरि सर।
तपाईँको फर्म भर्दाखेरि गलत एड्रेस भयो, त्यो कारणले एम्बेसीलाई पनि खोज्नको लागि असहज भयो, घर परिवारसँग कन्ट्याक्ट हुनको लागि, त्यो कारणले चाहिँ तपाईँलाई लामो समयसम्म जेलमा बस्नु पर्यो होइन?
हजुर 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 हजुर।
तर तपाईँलाई त्यो बिचमा एम्बेसीले भेट्नुपर्ने थियो, एम्बेसीले भेट्न आयो?
त्यो बिचमा छैन छैन सर,
11 महिनासम्म पनि तपाईँलाई कसैले पनि भेट्न आएन एम्बेसीबाट?
भेट्न कसैले पनि भेट्न आएन एमबिसीले। 11 महिनासम्म तपाईँ बस्यो, म एकचोटि पनि भेट्न आएन सर एमबिसी। तपाईँको किनभने टाढा भएर हो किन, त्यही भएर नआएको हो कि। अर्को मैले साथीहरूलाई पनि सोधेको तपाईँको होइन, केलमा तपाईँको त्यहाँ एउटा छ क्याम्प, भुकिन्चली क्याम्प, तब त्यो त एमबिसी नजिक नजिक भएन होइन। त्यहाँ त महिनाको तपाईँको दुईचोटि जान्छ अरे भन्ने मैले सुनिरहेको थिएँ। त्यहाँ चाहिँ किन नेपालीले भेट्नलाई दुईचोटि जान्थ्यो भनेर मैले सोधिरहेको थिएँ साथीहरूलाई। अनि मलाकामा एकचोटि नै आएन। अनि मलाका क्याम्पमा भेट्न आएन।
तपाईँलाई एकचोटि पनि भेट्न आएन।
एमबिसीले त्यहाँ छिटै भेट्न आयो भने चाँडै हुन्छ, एमबिसीले भेट्न आयो भने ढिलो हुन्छ सर।
अनि तपाईँले त्यहाँ चाहिँ इमिग्रेसनको त्यो जुन तपाईँ बस्नुभएको क्याम्पको अफिसरहरूलाई भन्नु भएन, दूतावाससँग कुरा गराइदिए, घर परिवारसँग कुरा गराइदिए, केही भन्नु भएन?
मैले भनेको सोधेको भित्र छिरेपछि त्यो फोन पनि गर्ने मिल्दैन, मोबाइल पनि गर्ने मिल्दैन, अप्ठ्यारो हुन्छ भन्यो होइन उहाँले। उता एमबिसीले बोलाउँछ आरओमा, अनि आरओमा अनि त्यो फोन दिन्छ, त्यहाँबाट आफ्नो अनि फ्यामिलीसँग अब त त्यो वाट्सएप छ भने फोन गर्ने मिल्छ, वाट्सएप छैन भने अनि आफ्नो त्यो फर्म भरेको ठाउँमा नाम आफ्नो फ्यामिलीको नम्बर लेख्ने, एमबिसीले हेल्प गर्छ भनेर त्यही भन्यो।
पछि तपाईँको यो नेपाल आउने बेला चाहिँ एम्बेसीबाट कोही आउनुभएको थियो?
एमबिसीबाट आउनु भएको थियो एकचोटि तपाईँको त्यो एउटा जेलर एउटा आउनु भएको थियो, एउटा इन्डिया थियो एउटा महिला आउनुभएको थियो। 10 मिनट जति मसँग भेटेर कुरोसुरो गर्नुभएको थियो। अनि उसले भन्यो कति महिना भयो, फ्यामिलीको नम्बर छ भनेर मलाई सोध्यो, मैले फ्यामिली नम्बर पनि दियो।
एम्बेसीबाट जानुभएको महिला लोयरले जब भेट्नुभयो त्यस पछाडि कति दिनमा कति महिनामा तपाईँ नेपाल फर्कनुभयो?
एक महिना मलाई ठ्याक्कै पठाइदियो हजुर।
जेलभित्र र क्याम्पभित्र बस्दाखेरि तपाईँहरूलाई केही त्यो चाहिँ शारीरिक यातना अथवा चाहिँ कराउने कुटपिट गर्ने केही गर्थ्यो?
त्यहाँ तपाईँको त्यस्तै गल्ती सल्ती छ भने त अब त्यहाँ कुटपिट गर्छ, गल्ती सल्ती छैन भने त्यहाँ केही पनि गर्दैन हजुर। धेरै आफू त्यहाँ झगडा गर्ने, त्यो अलिक त्यस्तो गल्ती सल्ती झगडा गर्ने त्यस्तो के के छ भने चाहिँ धेरै कुट्थ्यो। अब पाइप त्यो तपाईँको त्यो खुट्टामा हान्छ पाइपले होइन, पाइपले हान्यो भने त्यो कतिचोटि हान्ने हो, हान्छ, हानेपछि तपाईँको एक हप्ता दुई हप्तासम्म तपाईँ थालामा हुन्छ, तपाईँ हिँड्नै सक्दैन।
अरूलाई चाहिँ त्यसरी यातना दियो, तर तपाईँलाई पर्सनली तपाईँलाई चाहिँ केही पनि गरेन।
मलाई चाहिँ एकचोटि पनि परेन। मैले चाहिँ अब राम्ररी त्यहाँ बसेर काम गर्थ्यो। यस्तो यस्तो काम गर्ने हुँदैन, यस्तो यस्तो काम गऱ्यो गलत गऱ्यो भने आफूलाई नै नराम्रो हुन्छ भनेर म त्यस्तो ठाउँमै अनि सुहाएर बस्यो क्या।
भित्र चाहिँ तपाईँहरूले के के काम गर्नुहुन्थ्यो?
भित्र तपाईँको ठ्याक्कै त्यो खानासाना खानाहरू लाने, अब तपाईँको त्यो चियास्याहरू बिहान तपाईँको चिया त्यस्तै 9 बजीतिर ल्याइदिन्थ्यो लोरीले, रोटीहरू। अब त 120 जना छ, 2 पिस दिन्छ रोटी अनि चिया दिन्छ। 120 जना जति त्यहाँ गनेर हिसाब सिसाब गरेर त्यो भाँडामा लान्छ, लगेर अनि लगेपछि अनि कतिजना लाइनमा राखेको हुन्छ, आफ्नो नाममा बोलाएर अनि दिन्छ अनि।
तपाईँभित्र त्यो खाना बाँड्ने, सरसफाइ गर्ने काम गर्नुभयो।
हजुर हजुर, त्यही त्यस्तो खानासाना दिने, तपाईँ बाहिर त्यो सफा सफा गर्ने, त्यो क्याम्पभित्र त्यस्तै गर्छ सर।
यति लामो समयसम्म त्यो अन्धकार कोठाभित्र बसिरहँदाखेरि मनमा चाहिँ के खेलिरहेको थियो तपाईँको?
मनमा त धेरै उ भएको थियो नि त सर। त्यहाँ मान्छे पनि धेरैजना फेरि पागल भइरहेछ। एउटा त्यो पागल भएपछि तपाईँको त्यो कपडाको त्यो डोरी बनाएर त्यो झुन्डन जाने रहेछ फेरि। अनि त्यहाँ धेरै मान्छेहरू पागल भइरहेछ, मान्छे पनि मरेको छ फेरि।
नेपालीहरू चाहिँ तपाईँ त्योभित्र कति भेट पाउनु?
नेपालीहरू त मैले भेट्नु त भेटेको थियो। अब म बस्ने त्यो ठाउँमा पनि तपाईँको आएको थियो 10 जना जति पहिला आएको थियो, त्यो नेपाली 10 जना गयो, फेरि आएको थियो नेपालीहरू टन्नै आएको थियो नेपालीहरू अझ पनि छ तपाईँको। कि अब तपाईँको त्यहाँ छापा हान्यो भने त्यहाँ तपाईँको पासपोर्ट छ, पासपोर्ट भए पनि तपाईँको त्यहाँ त्यो जेलमा हाल्दो रहेछ त्यहाँ फेरि।
तर तपाईँ जति लामो बस्ने तपाईँले भेट्नुभयो?
छैन छैन छैन, म मात्रै हो त्यहाँ लामो बस्ने भनेको।
मानिसको जीवनमा विभिन्न किसिमको समस्या आउँछ, विभिन्न किसिमको चाहिँ सामना गर्नुपर्ने हुन्छ र त्यहाँबाट धेरै कुराहरू सिकिन्छ र त्यसले चाहिँ हामीलाई धेरै पाठहरू सिकाउँछ भन्छ। तपाईँले त्यहाँ मलेसियामा गएर इलिगल भएदेखि जुन किसिमको जेल जीवन भयो त्योसम्म तपाईँले चाहिँ कस्ता किसिमको पाठहरू सिक्नुभयो र त्यो तपाईँले सिकेको कुरा अथवा मलेसियामा रहेका नेपाली जो पनि हुनुहुन्छ उहाँहरूलाई कस्ता किसिमको सन्देश भन्नुहोस् अथवा तपाईँको अनुभव साट्न चाहनुहुन्छ?
मलेसियामा त अब तपाईँको अब धेरैजना छ नेपाली दाजुभाइहरू होइन। अहिले धेरै तपाईँको समातिरहेको छ सर होइन, धेरै पक्रिरहेको छ। बङ्गलादेशको पनि भयो, पाकिस्तानको पनि भयो, नेपाली पनि भयो, म्यानमार भयो। इलिगलमा बसेको मान्छेहरू अहिले सबै पक्रेर तपाईँले अहिले इमिग्रेसनमै हालिदिइरहेको छ भित्र। अहिले धेरै छापा हानिरहेको छ होइन, धेरै पक्रिरहेको छ। अहिले मलेसियामा इलिगल गरेर भिसा नहाल्ने भए त बरु घर फर्के पनि हुन्छ बरु सर, घर फर्किनु चाँडै बरु त्यो ठाउँमा, किनभने फेरि इमिग्रेसनले पक्रियो भने धेरै धेरै दुःख पाउँछ। म आफूले त दुःख पाइसकेको सर, अब आफै नै इलिगलमा बस्यो सर होइन, त्यत्रो काम गऱ्यो, म आफूलाई नै अब समाति आफूले नै ठक्कर खाएपछि आफूले नै अहिले सबै भोगेपछि सबै थाहा हुँदो रहेछ सर।
जब तपाईँ नेपाल आउनुभयो नि अनि घर परिवारहरूसँग भेटघाट भयो, तपाईँलाई कस्तो लाग्यो र घर परिवारले के भन्नुभयो तपाईँलाई?
हजुर, अहिले त तपाईँको सर होइन, अब घरको परिवारसँग भेटेपछि धेरै खुसी भयो नि सर, खुसी। अब म त अब किनभने सर अब उता अब मलेसियामा गएर तपाईँको अब काम गरिरहेछ मजाले, अब पैसा पठाउनुपर्छ भनेर घरको फ्यामिलीहरूले पनि त्यही सोचिरहेको छ नि। अब किन मलेसियामा गएर तपाईँको किनभने पैसा कमाउने भनेर गएको हो सर, पैसा कमाएर घरको फ्यामिलीहरूलाई पैसा पठाउँछ भनेर आफूले केही गर्छ कि भनेर अहिले म नेपाल आइपुगेको छु सर होइन, धेरै लामो समय बसेर अहिले त फ्यामिलीहरूसँग अहिले धेरै खुसी भइरहेको छ नि सर अहिले त म।
अब तपाईँ नेपाल आउनको लागि घर परिवारले पनि खोजतलास र धेरैतिर चाहिँ कुराकानीहरू गरेर तपाईँलाई यता ल्याउन सफल हुनुभएको छ। अब मलेसियामा रहनु भएको एम्बेसीले पनि सहयोग गर्नुभएको छ, त्यसरी पिएनसिसी भन्ने संस्थाले पनि सहयोग गरेको छ र तपाईँलाई त्यहाँबाट चाहिँ टिकट विशेष गरी नेपाल तामाङ घेदुङ मलेसियाले तपाईँलाई सहयोग गर्नुभएको छ।
हजुर,
हाम्रो व्यवसायी उर्गेनजीहरूले पनि धेरै कुराहरू धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई उहाँ सरहरूलाई म धेरै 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 म धन्यवाद भन्छु सर होइन। मलाई उहाँ सरहरूले यहाँसम्म मलाई पुऱ्याउनु भयो, मलाई गर्ने भयो, नेपालसम्म मलाई पठाउनु भयो। म धेरै धेरै म खुसी लागेको छु यहाँ आएपछि। उहाँहरूलाई म धेरै धेरै म धन्यवाद दिन चाहन्छु म सर।
नेपाल आउनु भएको छ, परिवारसँग राम्रो समय स्पेन्ड गर्नुहोस् होइन, फ्यामिलीसँग रहनुहोस्। त्यस पछाडि के गर्ने, नेपालमै सकेसम्म बसौँ होइन भने कुनै त्यस्तो किसिमको अरू विकल्प रोज्नु पऱ्यो भने पनि राम्रो ढङ्गबाट सोचेर विचार गरेर चाहिँ गर्नुहोला।
हजुर सर, हजुर विचार गरेर हजुर सर त्यतिखेर
आगामी दिनमा चाहिँ यस्ता किसिमको समस्या नपर्ने गरी कुनै पनि ठाउँमा जानु पऱ्यो भने जानुहोला है।
हुन्छ सर। हस् त, धन्यवाद धन्यवाद।
हस्।